नमस्ते भाइ बहिनीहरू, आजको कक्षामा म शिक्षक महेन्द्र विष्ट तपाईहरूलाई पुनः स्वागत गर्दछु। भाइ बहिनीहरू, आजको कक्षामा हामी कक्षा 6 को सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा एकाइ 1 हामी र हाम्रो समाज अन्तर्गतको पाठ 2 समाज निर्माणका आधारहरू भन्ने विषयमा छलफल गर्नेछौँ। भाइ बहिनीहरू, यसभन्दा अगाडिको पाठमा यहाँहरूले समाज भनेको के हो, समुदाय भनेको के हो, अनि समाज र समुदायमा के के भिन्नता छ अनि के के समानता छ भन्ने बारेमा छलफल गर्नुभएको थियो, होइन त? हो। अब एकपटक सम्झ्यौँ त, समाज भने के हो रे? हो, समुदाय समुदाय मिलेर समाज बन्छ भन्ने कुरो यो तपाईहरूले योभन्दा अगाडिको पाठमा छलफल गर्नुभएको थियो, होइन त? हो। अनि समुदाय भने के त सम्झिनुभयो? हो, समुदाय भनेको पनि तपाईँ हामी बस्ने, होइन, एकै खालका एकै उद्देश्य भएका मानिसहरू बसोबास गरेको ठाउँलाई हामी समुदाय भन्छौँ, होइन त? हामीले अगाडिको पाठमा यही सिकेको होइन त? हो। त्यसै गरी समाज चाहिँ अलि फराकिलो दायरा हुन्छ अथवा समाजको सीमा हुँदैन, अनि समुदाय चाहिँ अलि साँघुरो हुन्छ, एकै किसिमको जाति, एकै किसिमको भाषा, एकै किसिमको धर्म मान्ने मानिसहरू बसोबास गर्छन् भनेर योभन्दा अघिल्लो पाठमा हामीले छलफल गरेका थियौँ, होइन त भाइ बहिनीहरू? अब भाइ बहिनीहरू, हामी त्यस्तो समाज कसरी निर्माण हुन्छ, किन निर्माण हुन्छ भन्ने बारेमा छलफल गरौँ है त। यो चित्र हेर्नुहोस् त भाइ बहिनीहरू, यसमा तपाईँले यो अघिल्लो पाठमा नि हामीले हेरिसकेको चित्र हो, फेरि एकचोटि तपाईँहरूलाई सम्झाउन चाहन्छु। यहाँ यसरी विभिन्न घरहरू छन्, होइन त? हेर्नुहोस् त, यहाँ के के देखिन्छ? घरहरू देखिन्छ, बाटो छ, मठ मन्दिर पनि छ, धारा चौतारा, होइन? अनि मानिसहरू छलफल गरेका छन्, होइन? यहाँ पनि छलफल गर्दैछन्। यहाँ के गर्दैछन्? यहाँ सरसफाइ गर्दैछन्। भनेपछि हो, यसरी यो एउटा के भयो त? एउटा समुदायको नमुना भयो। यो समुदाय किन बन्यो होला त? मानिसहरू किन एक्लै एक्लै बसेनन् होला? किन समुदायमा समाजमा बस्यो होलान्? यो तपाईँ हाम्रो मनमा उब्जिरहने जिज्ञासा हो, होइन त? हो। अब किन बस्यो होलान् त? कसरी यो समाज निर्माण भयो होला? के के कुराले यो समाज निर्माण गर्न सहयोग गर्यो होला त? यसबारेमा हामी छलफल गर्छौँ। जुन जुन कुराले यो समाज निर्माण गर्नलाई सहयोग गरेको छ ती कुराहरूलाई हामी समाज निर्माणका आधार भन्छौँ, समाज निर्माणका आधारहरू भनेर भन्छौँ। यी आधारहरूकै कारणले गर्दा समाज के भयो त? अहिलेको अवस्थामा आइपुगेको हो। भाइ बहिनीहरूलाई थाहा छ नि, होइन? पहिले पहिलेका मान्छेहरू, हाम्रा पुर्खाहरू आजभन्दा लाखौँ वर्ष पहिले उनीहरू जङ्गलमा बस्थे भन्ने कुरो थाहा छ कि छैन? सुन्नुभएको होला है कहीँ। हाम्रो अगाडिको कक्षाहरूमा पनि त्यो कुरा हामीले पढिसकेका छौँ, छलफल गरिसकेका छौँ। पहिले पहिलेका मान्छेहरू यसरी जङ्गलमा बस्थे, हेर्नुहोस् त भाइ बहिनीहरू। अनि जङ्गलमा उनीहरू चाहिँ एक्लै एक्लै हिँड्थे, जङ्गलमा यसरी शिकार खेल्थे। शिकार भनेको जनावरहरू मारेर खान्थे। उनीहरू अहिले जस्तो घरमा बस्न जानेका थिएनन्, समुदायमा बस्न जानेका थिएनन्, परिवार पनि थिएन। हो, त्यस्तो अवस्थामा उनीहरू के गर्थे त भन्दा जङ्गलमा बस्थे। भनेपछि त्यो जङ्गलमा बसिरहेको बेलामा उनीहरूलाई कति आपत पर्यो होला हेर्नुहोस् त। जनावरले आक्रमण गर्न आयो भने के गर्थे होला नि त उनीहरू, होइन? एक्लै एक्लै भएपछि त भाग्ने सिवाय अरू केही उपाय हुँदैन, अनि उनीहरूलाई जनावरले नै आक्रमण पनि गर्न सक्थ्यो। त्यसै गरी उनीहरूलाई के आपत पर्यो भने, बिरामी पर्यो भने के गर्थे होला नि त, होइन? उनीहरू त्यत्तिकै त्यसबाट पीडित भएर बस्नु पर्थ्यो, किनभने एक्लै एक्लै थिए, समुदायमा बस्न जानेका थिएनन्, होइन? हो, त्यस्तो अवस्थामा उनीहरूलाई यसो बुद्धि आयो। के बुद्धि आयो भने, होइन, हामी एक्लै एक्लै बस्नुभन्दा आपसमा एक ठाउँमा मिलेर बस्यौँ भने, होइन, समूहमा बस्यौँ भने एउटालाई आपत पर्दा अर्कोले सहयोग गर्न सकिन्छ, होइन? अनि जनावरहरूले आक्रमण गर्न आयो भने सबै मिलेर त्यो जनावर धपाउन पनि सकिन्छ। हेर्नुहोस् त, यहाँ चित्रमा सबै मिलेर धपाइराखेका छन्, होइन? अनि सुरक्षित पनि हुन सकिन्छ भन्ने उनीहरूलाई बुद्धि आयो। त्यसपछि उनीहरू के गरे त, ए समाजमा बस्नुपर्छ है भनेर समाजमा बस्न थाले अथवा उनीहरू समूहमा बस्न थाले। अनि यो समूहमा बसेको कारण के रहेछ त? हो, सम्झिनुभयो नि हैन? यो समूहमा बस्नुको कारण चाहिँ एउटा के रहेछ? सुरक्षाको लागि रहेछ, हैन त? हो, ल हेर्नुहोस् त, सुरक्षाको लागि उनीहरू समाजमा बस्न थालेछन् अथवा समूहमा बस्न थालेछन्। अब हामीले अघि भन्यौँ नि, समाज निर्माणका आधारहरू के के होलान् भन्दा एउटा आधार के हुने रहेछ त? एउटा आधार यो सुरक्षा रहेछ। सुरक्षाको लागि उनीहरू के गर्दा रहेछन् त? समाजमा बसेका रहेछन्। भाइ बहिनीहरू, अब यो कुरा हामीले थाहा पायौँ कि समाजमा बस्यो भने सुरक्षित होइन्छ। अहिले पनि हाम्रो समाजमा के के समस्या आउन सक्छन् हैन? चोरी हुन सक्छ हैन, कसै जनावरहरूले आक्रमण गर्न सक्छन्। त्यस्तो अवस्थामा अहिले पनि हामी के गर्छौँ त? सबैजना मिलेर त्यो चोर समाउँछौँ हैन, पुलिसलाई भन्छौँ, अनि कसैले लुट्न आयो भने त्यसलाई समाउँछौँ, कसैले आक्रमण गर्न आयो भने त्यसलाई हामी त्यसबाट सुरक्षित हुन्छौँ। कसरी? एक्लै हो त? होइन नि, हामी सबैजना मिल्छौँ हैन? हो, त्यसैले अहिले हामी पनि समाजमा किन बसिरहेका छौँ त भन्दा सुरक्षाको लागि बसिरहेका छौँ है। हो, जसरी हामी पहिलेका मानिसहरू सुरक्षाको कारणले एकजुट भए अनि एकै ठाउँमा बस्न थाले, अनि उनीहरू आफूलाई चाहिँ सुरक्षित भएको महसुस गर्न थाले। त्यसले गर्दाखेरि उनीहरू चाहिँ पछि परिवार बनाए, अनि परिवारबाट उनीहरूले गाउँ बनाए, गाउँ समुदाय बनाए हैन? अनि त्यसबाट बिस्तारै समाजको विकास भएको रहेछ। समाज निर्माणको पहिलो आधार के रहेछ त? सुरक्षित हुन पाउनु, सुरक्षाको लागि रहेछ है। त्यसैले समूहमा बसेमा सबैजना मिलेर प्रतिकार गर्न सकिने रहेछ, हैन त? हो भाइ बहिनीहरू, अब अर्को कारण के थियो होला त? अर्को आधार के होला त समुदायमा बस्नुपर्ने? सम्झिनुहोस् त, यसो विचार गर्नुहोस् त, किन हामी यो समाज बनायौँ होला त है? यसो सम्झिनुहोस् है। ल, सम्झिनु भयो? तपाईँले सम्झेको कुरा र मैले भन्न लागेको कुरा मिल्छ कि मिल्दैन हेरौँ है त। यो एकचोटि पढ्नुहोस् त, यसमा के लेखेको छ पढ्न सक्नुहुन्छ है। ल, म यो टाँसेर देखाउँछु नि भाइ बहिनीहरू, म यो तपाईँहरूलाई यो टाँसेर देखाउँछु है त। ल, यहाँ पढ्नुहोस् है। ल हेर्नुहोस् यहाँ, आवश्यकता परिपूर्ति। समाज निर्माणको अर्को आधार के रहेछ त? आवश्यकता परिपूर्ति भनेको आवश्यकता पुरा गर्नु। अब हाम्रो लागि के के आवश्यक हुन्छन् हेर्नुहोस् है। यहाँ एक दुईवटा मैले बुँदा लेखेको छु, अनि यसको बारेमा तपाईँले पनि सोच्नु होला है त। हामीलाई के आवश्यक पर्छ? भोक लागेपछि खाना खानुपर्छ होइन त? अनि हामीलाई जाडो भयो भने शरीर ढाक्नको लागि के चाहिन्छ त? यो लुगा कपडा चाहिन्छ होइन त? कपडा चाहिन्छ। त्यसै गरी हामीलाई बस्नको लागि घर चाहिन्छ होइन? अनि त्यसै गरी हामीलाई पिउनको लागि पानी चाहिन्छ। अनि हामीलाई मनोरञ्जन पनि त गर्नुपर्छ नि होइन? हामीलाई गीत गाउन मन लाग्छ, बाजा बजाउन मन लाग्छ, कहिलेकाहीँ नाच्न मन लाग्छ, खेल्न मन लाग्छ। हो, त्यसका लागि पनि त सामानहरू चाहिन्छ कि चाहिँदैन? चाहिन्छ नि होइन? बाजा बजाउन मन लाग्यो भनेदेखि बजाउने बाजा चाहियो होइन? हो, त्यसको लागि पनि हामी के गर्छौँ त? त्यो पनि हाम्रो आवश्यकता भयो। त्यसैले त्यो हामी सबै एक्लैले गर्न सक्दैनौँ नि, अनि हामीलाई समाज चाहियो। त्यसै गरी सरसामानहरू, हामीलाई विभिन्न किसिमको सरसामानहरू चाहिन्छ। के के सामान चाहिन्छ होला हाम्रो जीवनमा भन्नुहोस् त? विभिन्न चिजहरू चाहिन्छ। जस्तो अहिले हामी तपाईँहरूसँग यहाँ अगाडि पढिरहेका छौँ, पढाइरहेका छौँ, यहाँ टेलिभिजन चाहियो होइन त? त्यस्तै हामीलाई यहाँ सुटिङ गर्नको लागि क्यामेरा चाहियो, अनि यहाँ लेख्नको लागि यो कलम चाहियो, अनि यहाँ यो कागजहरू चाहियो होइन? यो कागजहरू चाहियो। त्यस्तै गरी हामीलाई कापीहरू चाहिन्छ, यस्तो कागजहरू कापीहरू चाहिन्छ। यो पनि त हाम्रो आवश्यकता हो नि, कि होइन भन्नुहोस् त? हो, हामीलाई शिक्षाको आवश्यकता छ, हामीलाई स्वास्थ्य सुविधाको लागि औषधिहरू चाहिन्छ होइन? अनि त्यस्तै गरी हामीलाई खेती गर्नको लागि के चाहिन्छ त? औजारहरू चाहियो नि। हो, त्यस्ता औजारहरू पनि त हामी आफै बनाउन सक्छौँ त? सक्दैनौँ। त्यो त कसै न कसैले बनाइदिनु पर्यो। अब कोदाली चाहियो, कोदालो चाहियो, फरुवा, हँसिया होइन, हलो, अब के के चाहिन्छ, मेसिनहरू, तिनीहरू चाहियो। त्यो आवश्यकता केले पुरा गरिदिन्छ त भन्दा कुनै व्यक्तिले अथवा कुनै उद्योगले, सानो उद्योग ठुलो उद्योगहरूबाट हामी ती वस्तुहरू उत्पादन गरेर ल्याउँछौँ अनि उपयोग गर्छौँ। त्यसै गरी हामीलाई भाँडाकुँडा पनि त चाहिने, खाना खानलाई थाल चाहिएला होइन, पकाउनको लागि अब कसौडी, प्रेसर कुकर लगायतका कराईहरू चाहिएला, ती पनि त हामी आफै उत्पादन गर्न सक्दैनौँ नि त, होइन? हो, यसरी हाम्रा आवश्यकताहरू धेरै छन्, अनगिन्ती छन्। अहिले भन्दै गयो भने दिनभरि भने पनि सिद्धिँदैन होइन, कति छन् कति छन्। ल तपाईँहरू अरू थप तपाईँहरूलाई आवश्यक पर्ने कुरा सम्झिनुहोस् त एकचोटि, तपाईँहरूलाई के के चिज आवश्यक पर्छ? हो, सम्झिनुभयो नि, खेल्नको लागि बल चाहिएला, डोरी चाहिएला, अनि कापी कलम पनि त चाहिन्छ नि होइन, लेख्नको लागि। अनि स्कुलमा हामीलाई यस्तै बोर्ड पनि चाहिन्छ होइन, यस्तै बोर्ड पनि चाहिन्छ, लेख्न पर्यो, मार्कर चाहियो, यो शिक्षाको लागि चाहियो। बिरामी हुँदा औषधि पनि चाहिन्छ होला होइन त। अनि हामीलाई बजार जानु पर्यो, टाढा जानु पर्यो भने त गाडी पनि त चाहियो नि, चाहिएन? हो, यस्ता अनगिन्ती धेरै गनेरै साध्य नहुने धेरै किसिमका सामानहरू हामीलाई चाहिन्छ। हो, ती सबै आवश्यकता के त हामी आफै पुरा गर्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ होइन त। अनि ती वस्तुहरू कसले पुरा गरिदिन् त? हो, समाज भयो भने, समुदाय भयो भने हामीले त्यहाँबाट ती आवश्यकताहरू पुरा गर्न सक्छौँ। ल हेर्नुहोस्, मैले यहाँ स्लाइडमा पनि ल्याएको छु, यी हाम्रो आवश्यकतामा खानेकुरा छ होइन, हामीलाई विभिन्न प्रकारको खानेकुरा आवश्यक हुन्छ। अब किसान दाइले, किसान दिदीले खेती गरिदिनुहुन्छ होइन, गहुँ चामल धान उत्पादन गरिदिनुहुन्छ। अनि त्यसलाई फेरि चामल बनाउनलाई मेसिन चाहियो, अर्को ठाउँ चाहियो होइन, त्यो पनि हाम्रो आवश्यकता भयो। अनि फेरि त्यसलाई पनि हामीले के गर्छौँ, पकाएर खानु पर्यो होइन त, त्यसको लागि नै सामानहरू चाहियो। भनेपछि हाम्रा आवश्यकताहरू धेरै छन्, ती आवश्यकता पुरा गर्न हामी एक्लै सक्दैनौँ। त्यसैले के चाहियो त? समाज चाहियो, समाजका मानिसहरू चाहियो। ल हेर्नुहोस्, यहाँ चित्रमा हेर्नुहोस् त, अब हामीलाई लुगा कपडा यी विभिन्न किसिमको चाहिन्छ होइन। त्यस्तै घर पनि त चाहियो, घर बनाउनलाई पनि मान्छे चाहियो। अनि हामीलाई चाहिने डोको बुन्दै हुनुहुन्छ एकजना बाले है, यो डोको बुन्ने, डालो बुन्ने, हामीलाई हरेक चिज चाहिन्छ। यो सबै सामानहरू, सबै वस्तुहरू के गर्छौँ त हामी समाजबाट नै पाउँछौँ। कुरो बुझ्नुभयो नि होइन भाइ बहिनीहरू? ल त्यसो भए अब हामीले दुईटा कुरा गऱ्यौँ, एउटा सुरक्षा, अर्को आवश्यकता परिपूर्ति। हेर्नुहोस् है, मैले दुईटा बुँदा भने, एउटा के भने त सुरक्षा भने, अर्को चाहिँ आवश्यकता परिपूर्ति भने हो कि होइन, आवश्यकता परिपूर्ति है। ल अब अर्को आधार के होला त? ल तेस्रो आधार सम्झिनुहोस् त भाइ बहिनीहरू, अनुमान लगाउनुहोस् त तपाईँहरूले। दुईटा कुरा हामीले गऱ्यौँ, समाज हामीलाई किन चाहियो भनेर। अब तेस्रो आधार के होला अनुमान लगाउनुहोस् त। तपाईँले अनुमान लगाएको कुरा मैले लेखेकोसँग मिल्छ कि मिल्दैन हेरौँ है। अर्को चाहिँ सामूहिक कार्य है, सामूहिक कार्य। ल हेर्नुहोस्, हामीलाई हाम्रो समुदायमा बसिसकेपछि, हामी हाम्रो समाजमा बसिसकेपछि हामीलाई विभिन्न चिजहरू आवश्यक पर्दो रहेछ भन्ने हामीले थाहा पायौँ। अब तेस्रो कुरो के रहेछ त? सामूहिक कार्य रहेछ। हामी यी सबै कामहरू एक्लै एक्लै गर्न सक्दैनौँ। तपाईँहरूको छरछिमेकमा होला अथवा घरमा होला, पूजापाठ हुँदा अथवा बिहा वर्तमान हुँदाखेरि अथवा गाउँमा चाहिँ कुलो निर्माण गर्दा अथवा बाटो निर्माण गर्दा एक्लैले गर्न सक्छन् त? गरेका हुन् त? होइन नि है। त्यहाँ के छन् त? हाम्रा गाउँका, हाम्रा परिवारका धेरै मान्छे जम्मा हुन्छन् अनि उनीहरूले के गर्छन् त? आफ्नो आफ्नो काम बाँडेर सबै मिलेर काम गर्छन्, हो कि होइन? ल हेर्नुहोस् यहाँ, यहाँ बिहा हुँदै रहेछ, यो बिहामा भोजको लागि तयारी हुँदै रहेछ होइन त? हो, बिहाको लागि भोजको तयारी हुँदैछ। अब यी यहाँ समुदायका मानिसहरू सबै जम्मा भएर कसैले तरकारी काट्दैछन्, कसैले यहाँ अरू के काम गर्दैछन् होइन? भनेपछि हो, यसरी हाम्रो गाउँघरमा गर्छन् नि। तपाईँहरूले पनि भाग लिएको होला यस्तो कामहरूमा कि छैन? छ होला है। आफूले सकेको काम गर्छन्। समुदाय भएको कारणले, समाज भएको कारणले यो सम्भव भएको हो नि।
यदि समाज हुन्थेन भने यस्तो कामहरू हामी गर्न सक्थ्यौँ त? एक्लैले सक्थ्यौँ त? सक्दैनौँ नि। आफ्नो परिवारले मात्रै सकिन्छ त? त्यो पनि सकिँदैन, होइन त? ल हेर्नुहोस्, यसरी हाम्रो गाउँघरमा विवाह हुन्छ, छेवर हुन्छ, मृत्यु संस्कारहरू हुन्छ, होइन? त्यस्तै जन्म संस्कारहरू हुन्छ, अनि अरू विवाह संस्कार हुन्छ, चाडपर्व पनि हुन्छ है। त्यस्तै सामुदायिक कामहरू अघि मैले भने नि, बाटो बनाउने, कुलो बनाउने, होइन, आफ्नो गाउँघरको सरसफाइ गर्ने जस्ता कामहरू, धारा बनाउने आदि पनि हुन्छन्। यी सबै काम गर्नको लागि पनि के चाहियो त हामीलाई? समाज चाहियो। त्यसैले यो सबै काम एक्लैले गर्न नसक्ने भएर अनि एकअर्कामा मिलेर हामी काम गर्छौँ अनि समाज निर्माण बन्न जान्छ, समाज बन्न जान्छ, समाज निर्माण हुन जान्छ है। भाइ बहिनीहरू, अब हामीले कतिवटा कुरा गऱ्यौँ त अहिले समाज निर्माणका आधारहरू, सुरक्षाको कुरा गऱ्यौँ, आवश्यकता परिपूर्तिको कुरा गऱ्यौँ, त्यसै गरी सामूहिक कार्यको कुरा गऱ्यौँ, होइन त? सुरक्षा, आवश्यकता परिपूर्ति, सामूहिक कार्य। अब अर्को आधार के होला त? सम्झिनुहोस् त तपाईँहरू, अघि जस्तै अनुमान लाउनुहोस् न, अनुमान लाउनुहोस्, मिलेन भने पनि केही छैन है त। किन हामी सँगै बस्नुपर्छ होला त? हो, तपाईँहरूले पक्कै सम्झिनु भयो है। अर्को चाहिँ के हो त? जिम्मेवारी। के हो त? 4 नम्बरमा जिम्मेवारी। ल हेर्नुहोस् है, जिम्मेवारी भन्ने त बुझ्नुहुन्छ नि है। जिम्मेवारीभित्र के के पर्छ मैले यहाँ लेखेर ल्याएको छु, एकचोटि पढ्नुहोस्। जिम्मेवारीभित्र के के पर्छ ल हेर्नुहोस्। जिम्मेवारीभित्र के के पर्दो रहेछ हेर्नुहोस्। हाम्रो आवश्यकता पुरा गर्नको लागि लुगा सिउने, कसैले लुगा सिदिने, कसैले घर बनाइदिने, कसैले व्यापार गरिदिने, सामानहरू किनबेच गरिदिने, होइन, कसैले खेतीपाती गरिदिने। यति मात्रै हो त समाजमा हुने जिम्मेवारी? होइन नि, योभन्दा धेरै जिम्मेवारीहरू छन्। कसैले हाम्रो अधिकारको लागि आवाज उठाइदिने पनि काम गर्छन्, होइन? कसैले अन्यायमा पर्यो भने त्यो मान्छेलाई न्याय दिलाउनको लागि कानुन व्यवसायीको रूपमा अथवा वकिलको रूपमा पनि काम गरिदिन्छन्। हामी चाहिँ शिक्षा दिनको लागि शिक्षकको रूपमा काम गर्छौँ, हाम्रो जिम्मेवारी छ, होइन? तपाईँहरूको पनि जिम्मेवारी छ, तपाईँहरू पनि विद्यालय गएर शिक्षा आर्जन गर्नुहुन्छ। समाजमा विभिन्न जिम्मेवारीहरू हुन्छन् है। ती जिम्मेवारीहरू पुरा गर्नको लागि पनि समाजको निर्माण भएको हुन्छ। ल हेर्नुहोस् है, समाज निर्माण के को लागि हुँदो रहेछ त? आफ्ना जिम्मेवारी पुरा गर्नका लागि पनि हुँदो रहेछ। अब म तपाईँहरूलाई यो कुरा सुनिरहँदाखेरि अलिकति रमाइलो गर्न मन लाग्यो होला, एउटा गीत सुनाउँछु है त। तपाईँहरू पनि सँगसँगै गाउने कोसिस गर्नुहोस्, हुन्छ? ल ल, यो समाज निर्माणका आधारहरू समेटिएको यो गीत छ। किन बन्यो समुदाय, किन बन्यो समाज, किन बन्यो समुदाय, किन बन्यो समाज, एक्लै एक्लै बसेथ्यौँ किन खाँचो भो आज, एक्लै एक्लै बसेथ्यौँ किन खाँचो भो आज। होइन त, हामी एक्लै एक्लै बसेका थियौँ नि, समाज किन चाहियो त? अब यो गीतले अगाडि भन्दै जान्छ, तपाईँहरू सुन्दै जानुहोस् है त, गाउँदै पनि जानुहोस्। जङ्गलमा बस्दाखेरि अभाव भयो खानाको, सुरक्षित हुनलाई समूह पहिले बनाएको। जङ्गलमा बस्दाखेरि अभाव भयो खानाको, सुरक्षित हुनलाई समूह पहिले बनाएको। लाउनलाई लुगा छैन आफू बनाउ जान्दैन, लाउनलाई लुगा छैन आफू बनाउ जान्दैन, घर छैन बस्नलाई बनाउ भन्दा मान्दैन, घर छैन बस्नलाई बनाउ भन्दा मान्दैन। मिलिजुली नबसी अब धर चल्दैन, मिलिजुली नबसी अब धर चल्दैन, एक आपसमा नमिले अब चुलो बल्दैन, एक आपसमा नमिले अब चुलो बल्दैन। अझै अगाडि गाउँ न त, के रहेछ? यसै गरी समस्याले एकै ठाउँमा जुटायो, यसै गरी समस्याले एकै ठाउँमा जुटायो, सबै मिली काम गरे विकासको मूल फुटायो, सबै मिली काम गरे विकासको मूल फुटायो। सुखी भए सबैजना समाजमा बसेर, सुखी भए सबैजना समाजमा बसेर, मिलिजुली काम गरे सम्बन्धलाई कसेर, मिलिजुली काम गरे सम्बन्धलाई कसेर। जिम्मेवारी बाँडेर परम्परा धानेर, जिम्मेवारी बाँडेर परम्परा धानेर, समाजमा बसेका परिवार झैँ मानेर, समाजमा बसेका परिवार झैँ मानेर। खेतीपाती गर्ने कोही कोही औजार बनाउने, खेतीपाती गर्ने कोही कोही औजार बनाउने, कोही घर बनाएर सबलाई बास बसाउने, कोही घर बनाएर बास सबलाई बसाउने, कोही घर बनाएर सबलाई बास बसाउने। यसै गरी समाजको निर्माण भयो हेर, यसै गरी समाजको निर्माण भयो हेर। समाजमा बसेपछि सहयोग मिल्यो धेर, समाजमा बसेपछि सहयोग मिल्यो धेर। अझै पनि समाजमा मिली बस्नु पर्दछ, अझै पनि समाजमा मिली बस्नु पर्दैछ, अझै पनि समाजमा मिली बस्नु पर्दछ। समाजमा नमिले एक्लै पर्नु पर्दछ, समाजमा नमिले एक्लै पर्नु पर्दछ। होइन त भाइ बहिनीहरू, समाजमा मिलेर बस्यो भने हामी सबै सहयोग पाउँछौँ। समाजमा नमिल्यो भनेदेखि एक्लै बस्नुपर्छ, सबैले कसैले पनि सहयोग गर्दैनन् अनि आफू एक्लो हुनुपर्छ। यो गीतले त्यही भन्यो नि होइन त। समाज निर्माण कसरी भएको रहेछ त? हामीलाई आवश्यकता पर्यो अनि हामी समाजमा मिलिजुली बसेका छौँ। मिलिजुली बस्यौँ भने समाजमा सबै सहयोगहरू पाउँछौँ, सुविधा पाउँछौँ। मिलिजुली बसेनौँ भने एक्लिन्छौँ होइन त, सुविधाबाट पनि वञ्चित हुन्छौँ, कसैले सहयोग गर्दैन होइन त। हो, यो गीतले त्यही सन्देश दिएको छ होइन त भाइ बहिनीहरू। ल अब अगाडि बढौँ है त। समाज निर्माणका अरू के के आधार रहेछन् त्यसबारेमा पनि छलफल गरौँ। अब समाज निर्माणको अर्को आधार के रहेछ त भाइ बहिनीहरू? जिम्मेवारी बाँडफाँड। सबै व्यक्तिहरूले, समाजमा भएका सबै व्यक्तिहरूले एक आपसमा के गर्ने? जिम्मेवारी बाँडफाँड गरेका हुन्छन्। भनेको आफ्नो आफ्नो जिम्मेवारीको काम गरिरहेका हुन्छन् होइन त। ल हेर्नुहोस् यहाँ, अघि मैले यहाँ मेटा कार्डमा पनि देखाएको थिएँ नि होइन, के के जिम्मेवारी हुन्छ भनेर यहाँ मेटा कार्डमा पनि देखाएको थिएँ नि यसमा होइन, लुगा सिउने, घर बनाउने, व्यापार गर्ने, खेती गर्ने भने जस्तै। अब मैले यहाँ चार्टमा पनि, यो स्लाइडमा पनि देखाएको छु। ल हेर्नुहोस् यहाँ चित्रहरू हेर्नुहोस् त है। ल हेर्नुहोस् यहाँ कोही व्यक्तिहरू के गर्दैछन्? लुगा सिउँदैछन् होइन। मलाई यो काममा रुचि छ होइन, लुगा सिउने काममा रुचि छ, त्यसैले म लुगा सिउँछु भनेर एउटा जिम्मेवारी उहाँहरूले लिनुभयो। अर्को व्यक्तिहरूले मैले यो घर बनाउन जानेको छु भन्नुभयो। हेर्नुहोस् त यहीँ घर बनाउने काममा उहाँहरू जुटिरहनु भएको छ, त्यसमा पनि फेरि जिम्मेवारी छ। कसैले त्यो माटो मुछ्ने, सिमेन्ट घोल्ने, कसैले गारो लगाउने, कसैले झ्याल ढोका बनाउने होइन त। विभिन्न त्यहाँ पनि फरक फरक जिम्मेवारी हुन्छ नि त है, बाँडेर गर्नुभएको छ। त्यसै गरी कोही खेती गर्दै हुनुहुन्छ भने कोही यो सिकर्मीको काम, झ्याल ढोका बनाउने आदि काम गर्दै हुनुहुन्छ। हाम्रो समाजमा पनि विभिन्न व्यक्तिहरूले यसरी नै जिम्मेवारी बाँडेर काम गरिरहेका हुन्छन् होइन त भाइ बहिनीहरू। ल अब अर्को आधार के होला त? एकपटक सम्झ्यौँ है त। अर्को आधार, समाज निर्माणको अर्को आधार सहयोग र सद्भाव। सहयोग र सद्भाव अर्को आधार रहेछ। हेर्नुहोस् है, सहयोग भने त बुझ्नुहुन्छ नि तपाईँहरूले होइन? सहयोग भने बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? बुझ्नुहुन्छ नि। हामी कक्षामा पनि सहयोग गरिराखेका हुन्छौँ, घरमा पनि सहयोग गरेका हुन्छौँ होइन त। एक व्यक्तिले अर्को व्यक्तिलाई काममा सहयोग गर्ने, आवश्यकता पर्दा सहयोग गर्ने, अप्ठ्यारो पर्दा सहयोग गर्ने गर्छौँ नि त है।
हो। अनि सद्भाव भनेको अरूको प्रति, अरू व्यक्तिहरूमाथि राम्रो सोच्ने, हैन, अरूको राम्रो होस्, अरूको भलाइ होस्, कसैलाई पनि नराम्रो नहोस्, सबैको राम्रो होस्, सबै मान्छे स्वस्थ हुन्, हैन, सबै मान्छे हाँसी खुसी हुन्, सुखी हुन् भन्ने भावना के हो त? सद्भाव हो। अरू मान्छे बिग्रियोस् नासियोस् भनेको चाहिँ सद्भाव हो त? होइन नि, त्यो त दुर्भाव हो, त्यो नराम्रो सोच्ने कुरा भयो, होइन। सद्भाव भनेको सबैको राम्रो चिताउने है। ल हेर्नुहोस्, यसले यो सद्भाव र सहयोगले पनि समाज निर्माण हुन्छ भनेको हामीले सबैसँग घुलमिल हुने। हेर्नुहोस्, यहाँ अप्ठ्यारो परेको व्यक्तिलाई यहाँ के गर्दैछन्? यी सहयोग गर्दैछन्, होइन। त्यस्तै यहाँ पनि यो भाइ बहिनीहरूलाई यहाँ कसैले सहयोग गर्दैछन् है। यो के हो त? हामी आपसमा सँगै समाजमा बसेपछि एकले अर्कोलाई सहयोग गर्नुपर्छ। सहयोग गर्यो भने त्यहाँ समाज राम्रो हुन्छ, अनि त्यो सम्बन्ध पनि बलियो हुन्छ। सहयोग गरिएन, अरूको नराम्रो कुरा सोचियो, अरूको बिग्रियोस् नासियोस् भन्ने सोचियो भने त्यहाँ सम्बन्ध राम्रो हुन्छ त? हुँदैन नि। अनि के हुन्छ त? समाज बिग्रिन्छ। त्यसैले समाज राम्रो बनाइराख्नलाई के गर्नु पर्यो त? एकअर्कामा सहयोग गर्नु पर्यो, असल भाव राख्नु पर्यो, सद्भाव राख्नु पर्यो, हो कि होइन? हो। अब अर्को सम्झिनुहोस् त, अर्को समाज निर्माणको अर्को आधार के होला? अर्को आधार सामाजिक परम्परा। हेर्नुहोस् है, सामाजिक परम्परा है। यो सामाजिक परम्पराभित्र के के पर्छ भनेर मैले यहाँ लेखेर पनि ल्याएको छु है। सामाजिक परम्परा अन्तर्गत के के पर्छ भनेर यहाँ मैले लेखेर पनि ल्याएको छु। यहाँ पढ्नुहोस् है त तपाईँहरू, हेर्नुहोस् है। यहाँ अलिकति हटाएन, मैले माथि सारेँ है। ल, सामाजिक परम्परा, त्यहाँ संस्कार पनि रहेछ है। सामाजिक परम्परा र संस्कार, संस्कार है, त्यो के के हो अहिले म भनिहाल्छु नि है। ल हेर्नुहोस्, सामाजिक परम्परा र संस्कार, होइन त? सामाजिक परम्परा र संस्कार, जन्म, सामाजिक परम्परा संस्कारभित्र के के पर्छ भन्दा जन्म संस्कार, मान्छे जन्मिँदाखेरि संस्कार गरिन्छ। के के गरिन्छ थाहा छ नि तपाईँहरूलाई? जन्मिँदाखेरि पास्नी गरिन्छ, न्वारान गरिन्छ, होइन त? हो। त्यस्तै मृत्यु संस्कार, मान्छे मृत्यु भएपछि के गर्छौँ हामीले? मृत्यु संस्कार गर्छौँ, होइन? काज क्रिया गर्ने, अनि कसैलाई जलाउने, कसैलाई गाड्ने, अब आफ्नो धर्म परम्परा रीतिरिवाज अनुसारको संस्कार गर्छौँ। अर्को व्रतबन्ध गर्छौँ, होइन? कतिपयको छेवर गर्ने चलन पनि हुन्छ केटाकेटीमा, होइन? अनि त्यस्तै विवाह पनि गरिन्छ। ल, मैले त यहाँ विवाह लेख्नै छुटाएको छु है, अहिले फेरि देखाउँछु है। विवाह पनि हुन्छ। त्यस्तै विभिन्न चाडपर्व रीतिरिवाज पनि हुन्छ। यस्तै जात्रा मात्राहरू पनि हुन्छ। यी विभिन्न सामाजिक परम्परा र संस्कारहरूले पनि के गर्छ त? हाम्रो समाजलाई बलियो बनाउँछ, समाजलाई बलियो बनाउन, समाज निर्माण गर्न सहयोग गर्छ। हेर्नुहोस् है त, जस्तो हेर्नुहोस् त यहाँ यो चित्रमा यी मानिसहरू के गर्दैछन्? यिनीहरूको चाडपर्व अनुसार, उनीहरूको परम्परा अनुसार हाम्रो हिमाली भेगमा है, यो परम्परा अनुसारको चाडपर्वमा सबै मान्छे जुटेर यो प्रार्थना गर्दैछन्, होइन त? हो। त्यसै गरी यहाँ पूजापाठ गर्दैछन्, होइन? कोही मस्जिद गएर के अरे नमाज पाठ गर्छन्, कोही के अरे चर्च गएर प्रार्थना गर्छन्। आफ्नो आफ्नो परम्परा अनुसार छ है। हो, यसरी चाहिँ आफ्नो आफ्नो परम्परा अनुसार यो संस्कारहरू गर्दाखेरि एक्लैले हुन्छ त? हुँदैन नि। छर छिमेक सबै जम्मा हुन्छन्, होइन? जस्तो मृत्यु संस्कार हुँदाखेरि कसैको घरमा मृत्यु भयो भने वरिपरिका सबै मान्छे जम्मा हुन्छन्। अनिखेरि त्यो कसरी गर्ने हो, होइन? त्यो अनुसारको संस्कारहरू पुरा गर्छन्। बिहा हुँदाखेरि, व्रतबन्ध हुँदाखेरि विभिन्न क्रियाकलापहरूमा हामी के गर्छौँ? विभिन्न हाम्रा कामहरूमा जम्मा हुन्छौँ, एकले अर्कोलाई सहयोग गर्छौँ। यसबाट पनि के हुन्छ त? यो समाज बलियो हुन्छ, समाज राम्रोसँग निर्माण हुन सक्छ है भाइ बहिनीहरू। ल, अर्को एउटा आधार तपाईँहरूले सम्झिनु पर्यो है त। अर्को आधार के रहेछ सम्झिनुहोस् त, तपाईँहरूले सम्झिनु भयो होला। अब सातौँ आधार हो रुचि। ल हेर्नुहोस्, रुचि भनेको थाहा छ, इन्ट्रेस्ट के हैन? हो, यो रुचि, मानिसहरूको रुचि फरक फरक हुन्छ हैन त? मानिसहरूको के हुन्छ त? रुचि फरक फरक हुन्छ। सबैको एउटै रुचि हुन्छ भन्ने छैन। एकै किसिमको रुचि हुने मानिसहरू के गर्छन् त? एक ठाउँमा जम्मा हुन्छन् र उनीहरू एकै खाले काम गर्न जुट्छन्। जस्तो उदाहरणको लागि हेर्नुहोस् त, यो चित्रमा के देख्नुहुन्छ तपाईँहरूले? को होलान् यी मानिसहरू? यिनीहरू खेलाडी जस्ता छन् होइन त? यी नम्बर भएको जर्सी लगाएका छन्, सायद फुटबल खेलाडी होलान् यिनीहरू है। हो, अब खेलकुदमा रुचि हुनेहरू जति एकै ठाउँमा जम्मा भए होइन, त्यसमध्ये पनि अझ फुटबलमा रुचि हुने जति एकै ठाउँमा जम्मा भएर यसरी टिम बनाए अनि खेले हो, यसले के भयो त? उनीहरूमा मेलमिलाप, एकता, सहयोग, सहकार्य जस्ता कुरा भयो नि त। हो, यसले के भयो त? यो समाजलाई बलियो बनाउनलाई यसले मद्दत गर्छ। यहाँ भाइ बहिनीहरू अर्को चित्रमा हेर्नुहोस् त, यहाँ यो नाच गाउन मन रुचि भएका मानिसहरू एक ठाउँमा जम्मा भएका छन्। साना ठुला कोही बजाउँदैछन्, कोही बजाउँदैछन्, कोही गाउँदैछन् होइन त? यो एक थरी रुचि भएका मानिसहरू यसरी एक ठाउँमा भए उनीहरू बिच पनि सहयोग आदान प्रदान हुन्छ होइन त भाइ बहिनीहरू? ल, यसै गरी भाइ बहिनीहरू हाम्रो अरू रुचि भएका जस्तो तपाईँ हामी पनि त एक ठाउँमा जम्मा भइराखेका हुन्छौँ नि होइन? हो, एक ठाउँमा जम्मा भइराखेका हुन्छौँ, विभिन्न कामहरूमा संलग्न भइरहेका हुन्छौँ आफ्नो रुचिअनुसार है। भाइ बहिनीहरू, हामीले हाम्रो कक्षामा पनि समाज निर्माणका विभिन्न आधारहरू अहिले हामीले छलफल गऱ्यौँ नि, हो, यसको अभ्यास गरिरहेका हुन्छौँ, जसले हाम्रो कक्षामा मेलमिलाप कायम गर्नलाई, हाम्रो कक्षामा मिलेर सिक्नको लागि त्यसले मद्दत गर्छ। हामी कक्षामा भएका सबै विद्यार्थी शिक्षकहरू बिचमा चाहिँ घनिष्ठता कायम गर्नलाई होइन यसले मद्दत गर्छ। हो, त्यस्ता कुराहरू के के रहेछन् म तपाईँहरूलाई भन्दै जान्छु। पहिले तपाईँहरूले भन्नुहोस् त, हामीले अघि छलफल गरेका मध्ये कुन चाहिँ कुरा हाम्रो कक्षामा अभ्यास भइरहेको होला त? पक्कै पनि तपाईँहरूले अनुमान लगाउनु भयो है। हाम्रो कक्षामा जिम्मेवारी बाँडफाँडको कुरा छ होइन? हामीले विभिन्न किसिमले कक्षामा के गरिरहेका हुन्छौँ त? जिम्मेवारी बाँडिरहेका हुन्छौँ है। त्यो जिम्मेवारी जस्तै कसैले कक्षाको नेता, मोनिटर होइन त, क्लास क्याप्टेन भन्छौँ, कसैले समूहको नेता, समूह क्याप्टेन, कसैले समूहको नेताको रूपमा काम गरिरहेका हुन्छौँ भनेदेखि ग्रुप क्याप्टेनको रूपमा काम गरिरहेका हुन्छौँ भने कसैले त्यसको सदस्यको रूपमा जिम्मेवारी लिएका हुन्छौँ। त्यसै गरी हाम्रो जिम्मेवारी के हो त? शिक्षकले दिएको राम्रोसँग, शिक्षकले सिकाउनु भएको कुरा राम्रोसँग गर्नु, सुन्नु, अनिखेरि गृह कार्य गर्नु होइन त, क्लास कक्षा कार्यमा हामी सहभागी हुनु हाम्रो जिम्मेवारी होइन त? हो, भनेपछि हामीले जिम्मेवारी पुरा गरिरहेका छौँ, जसले गर्दा हामी एक आपसमा के भइरहेका छौँ त? घुलमिल हुने अनि सिक्ने सिकाउने कुराहरूमा सफल भइरहेका छौँ। त्यस्तै गरी भाइ बहिनीहरू, हाम्रो कक्षामा अभ्यास गरेको अर्को कुरा के हो भने सामूहिक कार्य। हेर्नुहोस् है, सामूहिक कार्य। कतिपय कुराहरूमा हामी के गरिरहेका हुन्छौँ त? समूहमा काम गरिरहेका हुन्छौँ, सामूहिक कार्य गरिरहेका हुन्छौँ होइन त? अब सामूहिक कार्य गरिरहँदाखेरि हामीले जस्तो समूहमा बसेर कहिलेकाहीँ हामी परियोजना कार्य गर्छौँ, समूहमा बसेर हामी कहिलेकाहीँ अतिरिक्त क्रियाकलाप गर्छौँ, समूहमा बसेर हामीले कहिलेकाहीँ खेलकुद गर्छौँ होइन त? हो, सामूहिक कार्यले पनि हामीलाई के गरिरहेको छ? हामीलाई एकजुट हुनलाई मद्दत गरिरहेको छ। त्यस्तै भाइ बहिनीहरू, हामीले कक्षामा अभ्यास गरेको अर्को आधार हो सहयोग होइन त? सहयोग। तपाईँ हामीहरू सहयोग गर्छौँ नि एकअर्कालाई, कि गर्दैनौँ? गर्छौँ होइन। साथीलाई आवश्यक पर्दा कोही साथीको लेख्दा लेख्दै कपी सकियो, कोही साथीको कलममा मसी सकियो, हामी सहयोग गर्दैनौँ त? हामीसँग जगेडा छ भने सहयोग गर्छौँ होइन, खेल्न जाँदा सहयोग गर्छौँ, अनि हामी पानी खान जाँदा सहयोग गर्न सक्छौँ। कोही साथी लड्यो, हेरेर बस्छौँ त? हामी उठाउँछौँ नि होइन, उठाउँछौँ अनि उपचारको लागि हाम्रो शिक्षकलाई भन्छौँ होला, अभिभावकलाई भन्छौँ होला होइन त? हो, यसरी हामीले साथीहरूलाई सहयोग पनि गरिरहेका हुन्छौँ।
यसले पनि हाम्रो समाजलाई बलियो बनाउन, एकअर्कामा सम्बन्ध राम्रो बनाउन सहयोग गर्छ। त्यसै गरी भाइ बहिनीहरू, हामी बिचमा सद्भाव हुन्छ, सद्भाव हुन्छ होइन त? हामी सबै साथीहरू सबै राम्रो अङ्क ल्याएर उत्तीर्ण हौँ, सबै साथीहरूले राम्रोसँग सिकौँ भन्ने हाम्रो उद्देश्य हुन्छ नि होइन? सबै साथीहरू चाहिँ हाँसी खुसी बसौँ भन्ने हुन्छ नि, हो, त्यसलाई हामी सद्भाव भन्छौँ। त्यस्तै अर्को छ सुरक्षा। हाम्रो कक्षामा सुरक्षाको पनि अभ्यास हुन्छ। यदि अर्को कक्षाका साथीहरूले अथवा अलि ठुला साथीहरूले साना भाइबहिनीहरूलाई, साना साथीहरूलाई हेपे भने अथवा चाहिँ उनीहरूले दुर्व्यवहार गरे भनेदेखि हामी सबै मिलेर त्यसको प्रतिकार गर्छौँ, शिक्षकलाई भन्छौँ यस्तो गर्नु हुँदैन भन्छौँ होइन? अनि हाम्रो कक्षाको नियमहरू पालना गरेर त्यो नियम तोड्ने व्यक्तिलाई पनि हामी के गर्छौँ, तिनलाई पनि कारबाहीको लागि शिक्षकसँग कुरा राख्छौँ। हो, यसरी हामीले के गर्छौँ, हामी सबै कक्षामा सामूहिक रूपमा बस्दा हामी सुरक्षित पनि महसुस गर्छौँ होइन त? हो भाइ बहिनीहरू, हामीले यो समाज निर्माणका आधारहरू समुदायमा मात्रै होइन, हाम्रै कक्षामा, हाम्रो घरमा अनि हामी साथीभाइ यसो कहीँ हिँडडुल गर्दाखेरि पनि अभ्यास गरिरहेका हुन्छौँ। त भाइ बहिनीहरू, अहिले हामीले समाज निर्माणका आधारहरूको बारेमा छलफल गऱ्यौँ। तपाईँहरूले कति सम्झिनु भएको छ एकपटक म यो कुरा सोध्न चाहन्छु है त तपाईँहरूलाई। ल, समाजको आवश्यकता किन परेको होला त? सम्झिनुहोस् त, सोचौँ त एकछिन। हो, समाजको आवश्यकता हामीलाई सुरक्षित हुन, मिलेर काम गर्न, हाम्रा आवश्यकता पुरा गर्नको लागि आवश्यकता परेको रहेछ होइन त? हो, यसैले हाम्रो समाज बनाएको रहेछ। त्यस्तै समाज निर्माणका आधारहरू के के रहेछन् त? हो, सामूहिक जिम्मेवारी, सुरक्षा होइन त, यहाँ पनि हामीले लेखेका छौँ नि त होइन? अनि आवश्यकता परिपूर्ति होइन, त्यस्तै सामाजिक परम्परा संस्कारहरूको पालना, जिम्मेवारी, यी विभिन्न कुराहरू रहेछन् है। अब अर्को अन्तिम प्रश्न तपाईँहरूलाई सोध्छु, के तपाईँको कक्षामा पनि समाज छ? छ कि छैन? हो, तपाईँको कक्षामा पनि समाज छ, किनभने हामी एकजुट भएर बसेका छौँ, एकअर्कामा सहयोग आदान प्रदान गर्छौँ होइन, एकअर्कामा जिम्मेवारी बाँडफाँड गर्छौँ। त्यसैले हाम्रो कक्षा पनि एउटा सानो समाज हो। यहाँ पनि हामीले समाजका विभिन्न विशेषताहरूको अभ्यास गरेका हुन्छौँ होइन त? हो। ल भाइ बहिनीहरू, तपाईँहरूले आजको कक्षामा हाम्रो समाज निर्माणको आधारहरू के के रहेछन्, समाजमा किन बस्नु पर्दो रहेछ, समाज कसरी बनेको रहेछ भन्ने कुरा जानकारी पायौँ होइन त? ल, अब अर्को कक्षामा हामी नयाँ विषयवस्तु लिएर आउनेछौँ। यतिन्जेल तपाईँहरूले हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा, सँगसँगै भाग लिइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजलाई बिदा हुन्छु। हस्त, नमस्ते।